सबैलाई जय मसीह। आजको दिनमा अनि आउने दिनहरूमा म तपाईहरूलाई यो होमोलेटिक्सको विषयमा तपाईँलाई सिकाउने कोसिस गर्नेछु। होमोलेटिक्स नेपाली भाषामा मलाई थाहा छैन है, अनि अङ्ग्रेजी भाषामा पनि ठुलो शब्द जस्तै हो। होमोलेटिक्स भनेको चाहिँ वचन कसरी तयार गर्नेको शिक्षा हो। अनि यो सुरुमा कस्तो हुन्छ भने हामी बाइबल कसरी अध्ययन गर्ने, त्यसबाट हामी कसरी सिक्ने, अनि पछि सिक्ने कुराहरूबाट हामी वचन कसरी तयार गर्ने, अनि तयार गरिसकेर त्यो वचन कसरी बोल्ने पनि, त्यो तिनवटा कुरा चाहिँ यो शिक्षा हामीले दिनेछौँ। शिक्षा दिने भनेको चाहिँ यो त वरदान हो है, यो परमेश्वरबाट दिएको वरदान हो, अनि त्यो हामीले याद गर्नुपर्छ। यो भनेको यो त सांसारिक सिप होइन, तर पनि सिप हामी पनि सिक्नुपर्छ। हेर्नुहोस् है, यो विशेष वरदान यो अगुवाहरूको निम्ति हो पुरै जसो। सबै अगुवाले यो वरदान पाएको छैन है, विभिन्न वरदानहरू छ अनि अगुवाहरू किसिम किसिमको छ, अनि यो वरदान चाहिँ यो शिक्षाको वरदान चाहिँ छुट्टै छ। याकुब 3:1 लेखेको छ, सबै शिक्षक हुने कोसिस नगर्नुहोस्। हामी सबै किन शिक्षक नहुने त? हामी शिक्षक हुन सकिँदैनौँ है सबैले, अनि होसियार हुनुपर्छ, किनभने तपाईँले सिकाउनु भयो भने तपाईँ आफै पनि पालन गर्नुपर्छ। तपाईँले सिकाएको कुरा आफै पालन गर्नुहुन्न भने भोलि पर्सि तपाईँको न्याय हुन्छ है, अनि तपाईँलाई जाँच्ने छ, अनि त्यस कारणले चाहिँ बरु शिक्षक नहुने ठिक हुन्छ। तपाईँ अनि मेरो चाहिँ शिक्षाको वरदान नभए पनि हामी यो शिक्षा कसरी दिने अनि बाइबल कसरी अध्ययन गर्ने हामी सबैले सिक्नुपर्छ। हेर्नुहोस् है, किनभने बाइबल सबैले अध्ययन गर्नुपर्छ अनि सबैले त्यसको गहिरो कुरालाई खोज्नुपर्छ। त्यसकारण यो शिक्षा भने अगुवाको निम्ति हो, तर अरू सबैले सिकाउनु पर्ने कुरा हुन्छ। यो हामी वरदान नभए पनि, हामी शिक्षाको वरदान नभए पनि कहिलेकाहीँ हामी बोल्नुपर्छ। हेर्नुहोस् है, अनि यो हामी सबैलाई लाज लाग्छ है यो बोल्ने कुराहरूमा। कहिलेकाहीँ चाहिँ कतिजनालाई मान्छेको अगाडि बोल्ने लाज मान्छ, तर हाम्रो जीवनमा बोल्ने एउटा समय हुन्छ। कहिलेकाहीँ पास्टरले समय दिन्छ, कहिलेकाहीँ चाहिँ हामी सुसमाचार सुनाउनुपर्छ। हेर्नुहोस्, अनि यो सुसमाचार हाम्रो छिमेकीलाई सुनाउनु पर्यो, अनि त्यसको निम्ति हामी तयारी हुनुपर्छ। कहिलेकाहीँ हामी यो गवाही दिनुपर्छ, अनि आफ्नै जीवनको गवाही हामी मण्डलीमा दिनुपर्छ, हाम्रो यताउता हामी गवाही दिने जहिले पनि तयार हुनुपर्छ। अनि त्यो पनि एउटा वचन तयार जस्तै हो है, अनि त्यो पनि एउटा शिक्षा जस्तै हो। कहिलेकाहीँ चाहिँ तपाईँ अनि मलाई चाहिँ पास्टरले हामीलाई जिम्मेवारी दिन सक्छ। हामी अगुवा नभए पनि, हामी साधारण विश्वासी भए पनि कहिलेकाहीँ पास्टरले बोल्न सकिन्छ, तपाईँले दिदीबहिनीहरूको सङ्गतिमा तपाईँ बोलिदिनुहोस्। अनि कहिलेकाहीँ चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी चाहिँ छोराछोरीहरू नानीहरूलाई चाहिँ सिकाउने हाम्रो जिम्मेवारी हुन सकिन्छ। यो सबै कुरा चाहिँ शिक्षामा पर्छ, यो सबै कुरामा यो बोल्ने काममा पर्छ। यो सबै कुराको निम्ति हामी बाइबललाई अध्ययन गर्ने सिक्नु पर्यो, वचन तयार गर्ने हामी सिक्नु पर्यो, अनि पछि यो सबै कुरा हामीलाई यो सिकाउने सजिलो हुन्छ, मान्छेले बुझ्ने सजिलो हुन्छ। त्यसकारण यो शिक्षा चाहिँ तपाईँले यो ध्यान दिनुहोला। सिकाउने कारण के हुन् त? विशेष गरेर हामी परमेश्वरको महिमाको निम्ति हामी यो प्रचार गर्छौँ। परमेश्वरको महिमाको निम्ति हामी यो वचनहरू अरूलाई सिकाइदिन्छौँ। हामी मानिसको निम्ति चाहिँ हामी प्रचार गर्दैनौँ, मान्छेलाई खुसी पार्नेको निम्ति होइन। अब यो राम्रोसँग बुझ्नुहोस्, मान्छेलाई प्रेम गर्छौँ हामीले, मान्छेको प्रेमले हामी बोल्छौँ ताकि उहाँ स्वर्ग जान सकोस्, ताकि उहाँ परिपक्व होस्, तर उहाँहरूलाई खुसी पार्नेको निम्ति हुँदैन है। उहाँहरूलाई खुसी होस् अनि उहाँको ताली पाउनेको निम्ति होइन, अनि उहाँहरूको धन्यवाद पाउनेको निम्ति। हामी दुई कारण विशेष गरेर है, सुरुमा मैले बोल्यो परमेश्वरको महिमाको निम्ति हो, तर दोस्रो चाहिँ कुरा चाहिँ परमेश्वरको मण्डलीलाई बलियो बनाउनेको निम्ति हो। शिक्षकहरू मण्डलीमा छ अनि परमेश्वरले उहाँहरूलाई वरदान दिनुभएको छ, अनि उहाँको चाहिँ आज्ञाको कारणले बोल्छन्। अनि त्यो बोल्ने कारण के हो भने मण्डलीलाई बनाउनेको निम्ति। अब सुसमाचार सुनाउने कुरा पनि हुन्छ त्यसमा, तर चाहिँ विशेष गरेर शिक्षा चाहिँ सुसमाचारको निम्ति होइन कि यो विश्वासीलाई बलियो बनाउनेको निम्ति परमेश्वरको वचनमा। एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 13 त्यहाँ लेखेको छ, परमेश्वरले मण्डलीलाई अगुवाहरू दिनुभएको छ अरे, होइन? एकजना अगुवा मात्रै होइन, एकजना पास्टर मात्रै हुँदैन, तर चाहिँ यो विभिन्न अगुवाहरू परमेश्वरले दिनुभयो अनि त्यो मण्डलीलाई बलियो बनाउनेको निम्ति अनि हेरविचार गर्नेको निम्ति जुटाइदिनु भयो विभिन्न तरिकाको अगुवा। अनि मैले पहिले बोलेको सबैले अगुवा चाहिँ शिक्षक हुँदैन है, सबै अगुवाले सिकाउनु पर्यो होला कहिलेकाहीँ, तर शिक्षक भनेको छुट्टै वरदान हुन्छ। यो प्रेरितहरू छ गरे, प्रेरितहरू छ अनि प्रेरितहरूले कस्तो हुन्छ भने प्रेरित यो धेरै मण्डली स्थापित गर्छन्। पुरै जसो प्रेरितले यो त मण्डलीको माथि मात्रै यो अधिकार पाएको छैनन्, तर यो त धेरै मण्डलीको माथि हेरविचार गर्ने व्यक्ति हुन्छ। प्रेरितले मण्डलीलाई स्थापित गर्छ, त्यहाँ पास्टर राखेर चाहिँ वा अर्को ठाउँमा हिँड्नुहुन्छ, यो प्रेरितहरू हुन्छन्। अनि पछि हाम्रो अगमवक्ताहरू हुन्छन्। अगमवक्ताहरू उहाँहरूले चाहिँ के गर्छन् भने अगमवक्ताले परमेश्वरको स्वर सिधै सुनेर बोल्नुहुन्छ, परमेश्वरले जे बोल्छन् त्यही बोल्छन् उहाँहरू। यो शिक्षा जस्तै होइन। यो शिक्षकहरूले के गर्छन् भने बाइबललाई अध्ययन गर्छन् अनि उहाँहरू त्यसबाट चाहिँ अध्ययन गर्दै गर्दै त्यसबाट शिक्षा तयार गर्छन् अनि अरूलाई सिकाइदिन्छ। अगमवक्ताले सिधै परमेश्वरको स्वर सुनेर अनि परमेश्वरको शब्द बोल्छन् अनि फाटफुट बोल्छ है, त्यसको लागि तयार केही गर्नु पर्दैन। अब उहाँहरूको आफ्नै जीवनमा अध्ययन गर्नु पर्यो बाइबललाई, तर अगमबानी बोल्नेको निम्ति बाइबलको अध्ययन छैन। परमेश्वरको वरदान हो त्यो, अनि परमेश्वरको शब्द सिधै बोल्न सक्ने व्यक्तिहरू हुन् उहाँहरू। प्रचारकहरू हुन्छन्, जस्तो प्रचार गर्नेहरू यो सुसमाचार सुनाउने मान्छेहरू हुन्छन्। अनि तिनीहरूले बाहिर गएर यो अन्य जातिहरू जसले विश्वास गरेनन् उहाँहरूलाई सिकाउँछन्। यो त विशेष वरदान हो। यो मण्डलीलाई बलियो बनाउनेको निम्ति होइन कि यो नयाँ विश्वासी डोर्याउनेको निम्ति उहाँहरूको वरदान हो। प्रेरितहरू हुन्छन्, अगमवक्ताहरू हुन्छन्, प्रचारकहरू हुन्छन्, गोतालो हुन्छ, यो हामी पास्टर भन्छौँ। गोतालोले चाहिँ बेदाहरूलाई हेरविचार गर्छन् अनि उहाँहरूलाई वास्ता फिक्री गर्छन् अनि उहाँहरूको निम्ति प्रार्थना गर्छ। गोतालोले सिकाउन पनि सक्छ, तर गोतालो यो त हृदय हुन्छ, मान्छेलाई वास्ता गर्ने हृदय हुन्छ पुरै जसो। अनि अन्तिममा चाहिँ अर्को अगुवा चाहिँ शिक्षक हुन्छ। अनि शिक्षकले यो वचन तयार गर्ने अनि बाइबल अध्ययन गर्ने अनि बेदालाई बलियो बनाउने काम पाएको छन्। यो सबै अगुवाहरूको फरक फरक यो त जिम्मेवारी हुन्छन्। हेर्नुहोस् है, शिक्षकले सुसमाचार कहिलेकाहीँ सुनाउनु पर्छ, तर उहाँहरूको विशेष काम चाहिँ बाहेकको विश्वासीलाई बलियो बनाउने हो। हुन्छ, हामी एफिसी 4 अध्यायलाई हेरौँ अनि 11 देखि 13 मा त्यहाँ चाहिँ यो अगुवाहरू परमेश्वरले किन दिनुभयो मण्डलीलाई, त्यहाँ स्पष्ट रूपमा लेखेको छ। अगुवाहरूले मण्डलीलाई चाहिँ सेवातिर दोकाल्नेको निम्ति कि डोर्याउनेको निम्ति त्यहाँ राखेको छन् है। अगुवाहरूको काम के हो भने शिक्षाद्वारा अनि हेरविचार गर्दै बेदाहरूलाई सेवातिर लगाउनु पर्छ है, असल कामतिर चाहिँ दोकाल्नु पर्छ उहाँहरूलाई। अनि त्यसरी चाहिँ अगुवाहरूले मण्डलीलाई बलियो बनाउनु पर्छ शिक्षाद्वारा। शिक्षाद्वारा बलियो बनाउने ताकि चाहिँ उहाँहरू प्रभु येशू ख्रीष्टलाई चिन्न सकोस् अनि उहाँहरू परिपक्व हुन सकोस्, उहाँ चाहिँ प्रभु येशू ख्रीष्टको पूर्णतामा चाहिँ प्राप्त होस् भनेर यो अगुवाहरू परमेश्वरले दिनुभएको छ मण्डलीलाई। त्यस कारणले हामी यो प्रचार गर्ने व्यक्तिहरू, यो शिक्षा दिने व्यक्तिहरू, हामी मण्डलीलाई कसरी बलियो बनाउन सक्छौँ परमेश्वरको वचनमा, हामी त्यो सोच्नुपर्छ। हामी शिक्षा दिनेको निम्ति बोलाउट चाहिन्छ, विशेष गरेर यो एकदमै महत्त्वपूर्ण छ। बोलाउट चाहियो, हेर्नुहोस् है, बोलाउट छैन भने शिक्षा दिने एकदमै गाह्रो है। किन बोलाउट चाहिन्छ? धेरै कारणले। पहिलो कारण चाहिँ जबसम्म हाम्रो बोलाउट छैन हाम्रो अधिकार छैन बोल्ने, हाम्रो सिकाउने अधिकार छैन। परमेश्वरले हामीलाई बोलाउट दिनु पर्यो, बल्ल चाहिँ तपाईँ अनि मेरो बोल्ने अधिकार हुन्छ। दोस्रो कुरा चाहिँ तपाईँको बोलाउट छ भने, तपाईँले बोलाउटको महसुस गर्नुभयो भने तपाईँले विश्वास साथले बोल्न सक्नुहुन्छ है। तपाईँले त्यो महसुस गर्ने कोसिस गर्नु पर्यो। हेर्नुहोस् है, यो त्यत्तिकै पुरा जसो आउँदैन, कहिलेकाहीँ डर माग्ने कुरा हुन्छ। हामीले बोल्ने बेलामा हामीले विश्वास गर्नुपर्छ कि यो परमेश्वरको इच्छा हो अनि परमेश्वरको बोलावट। अब यो राम्रोसँग बुझ्नुहोस्, पास्टरले तपाईँहरूलाई चाहिँ यो त जिम्मेवारी दिनुभयो भने सानो भए पनि, जस्तो घरेलु सङ्गति तपाईँले गवाइदिनुहोस्, पास्टरले तपाईँलाई बोल्नुभयो भने त्यो चाहिँ परमेश्वरले दिएको बोलावट हो। अनि तपाईँ डराउन सक्नुहुन्छ, ओहो म त कसरी बोल्ने, मलाई लाज मान्यो, म को हुँ त, म सक्दैन, तपाईँले सोच्नु सक्नुहुन्छ। त्यो सोचलाई तपाईँले जित्नुपर्छ अनि तपाईँले आफ्नै नयाँ बनाउनु पर्यो कि मेरो बोलावट छ अनि म जस्तो भए पनि म बोल्नेछु, अनि परमेश्वरले त्यो बोल्ने कुरामा आशिष दिनेछ। तपाईँले विश्वास गर्नुहोस्, बोलावटको महसुस गर्नुहोस् अनि विश्वास साथले बोल्नुहोस्। नत्र चाहिँ यो बोलावट छैन भने, यो बोलावटको महसुस छैन भने हामी विश्वास साथले बोल्ने गाह्रो हुन्छ। सबै मान्छेको जीवनमा हाम्रो लडाइँ हुन्छ। हेर्नुहोस् है, हामी बोल्ने बेलामा लडाइँ हुन्छ, आत्मिकी लडाइँ छ। तपाईँ अनि मैले शिक्षा दिने बेलामा अनि जुनसुकै शिक्षामा दिने बेलामा यो चाहिँ यो त आत्मिकी लडाइँमा हामी शिक्षा दिने बेलामा बेदालाई बलियो बनाउने कोसिस गर्दैछौँ अनि हाम्रो शत्रु शैतानले हामीलाई रोकाउने कोसिस गर्छौँ अनि उहाँले हाम्रो दिमागलाई जिती गर्ने कोसिस गर्छ, तपाईँको विश्वासलाई कमजोर बनाउने कोसिस गर्नुहुन्छ। त्यस कारणले तपाईँ बोल्ने बेलामा यस्तो कुराहरू तपाईँको दिमागमा बस्न सक्छ कि अब म सक्दैन, म के बोल्ने, अनि म को हुँ त बोल्नलाई, म सकिँदैन, अनि यिनीहरूले के बुझ्ने छैन, अनि के काम छैन, यस्तो शङ्काको कुरा तपाईँको दिमागमा आउन सकिन्छ। तपाईँले शङ्का नमान्नुहोस्, तपाईँले विश्वास साथमा अगाडि वृद्धि गर्नुहोस् अनि तपाईँले त्यो शङ्कालाई विश्वासले जित्नुहोस् है। म एकचोटि हुम्लामा गएको थियो, धेरै त्यो बेलामा बाटो थिएन है जुम्लामा पनि, त्यस कारण धेरै हिँडेर हुम्ला जानु पर्यो। अनि हुम्ला गएर त्यहाँ यो 2 दिनको सङ्गति गर्ने विचार गरेको थियो। मैले हुम्लामा पुग्यो अनि त्यहाँ अब त्यहाँ कभर नभएको कारणले अब आयो आउँछ कि आउँदैन विश्वास त्यति थिएन त्यहाँको मानिसहरूले। अनि कुनै मान्छे चाहिँ यो बाख्रा चलाउने गएको थियो, अनि कुनै मान्छे चाहिँ यो खेतमा काम गर्ने गयो, अनि कुनै मान्छे चाहिँ अब आफ्नै यो दाउरा काट्ने व्यस्त थियो है। अनि विभिन्न काममा थियो मान्छेहरू। अनि सङ्गतिको दिनमा आएनन्। अनि यो 1-2 बजे सङ्गतिको दिनमा 200 एक दुईजना आयो, सल्लाह भयो। अनि भोलि दिनमा 2-3 जना आयो। अनि हल्का हल्का तोरे तोरे सङ्गति गऱ्यौँ हामीले, 2-3 घन्टा त्यस्तै गऱ्यौँ होला, किनभने सबैको व्यस्तता थियो है, यो जनावरलाई घाँस खुवाउने अनि पानी बोक्ने, दाउरा काट्ने है, त्यो व्यस्तताको जीवन। तर त्यो बेलामा यो त निराशको कुरा कहिलेकाहीँ दिमागमा आउँछ कि म यत्रो हिँडेर यत्रो दुःख गरेर म आयौँ यहाँ 2 दिनको लागि मात्रै हो, अनि शिक्षा तयार गरेर आएको, अनि 1-2 जना मात्रै आउँछन्, त्यो पनि 2-3 घन्टाको लागि मात्रै हो, कति। अनि त्यो बेला चाहिँ ओ यो काम छैन, यो बेकार आएको म है, यो बिना उद्देश्य आयो म जस्तै लाग्यो। तर म त्यो सोचलाई मैले हटाइदिनु पर्यो मेरो दिमागबाट। अनि मैले चाहिँ यो त नयाँ सोच होइन, यो कुरा साँच्चै होइन, यो काम लाग्दो हो, यो त उद्देश्य बिनामा आएको छैन, यहाँ परमेश्वरको बोलावट हो, परमेश्वरले मलाई जाऊ भनेर म आयो। अनि मैले एकजना किन नहोस्, म एकजनालाई 1 घन्टाको लागि भए पनि म सिकाइदिन्छु। अनि त्यो विश्वास साथले सिकाउने कि यो काम लाग्दो कुरा हो है। अनि त्यसरी तपाईँले पनि सिकाउने बेलामा अनि बाइबल अध्ययन गर्ने बेलामा तपाईँको यो त विश्वास साथले गर्नुपर्छ। परमेश्वरको वचन शक्तिशाली छ, हेर्नुहोस्, त्यो याद गर्नुहोस् है, बोलावटको महसुस गर्नुहोस्, विश्वास गर्नुहोस्। के को माथि विश्वास गर्नुहोस्? परमेश्वरको वचनको माथि विश्वास गर्नुहोस्, त्यो शक्तिशाली छ। अनि तपाईँले बाइबल अध्ययन गर्ने बेला त्यो याद गर्नुहोस्, तपाईँले तयार गर्ने बेलामा त्यो याद गर्नुहोस्, तपाईँले बोल्ने बेलामा त्यो याद गर्नुहोस् है। तपाईँको अधिकार चाहिँ परमेश्वरको वचनमा मात्रै छ। हिब्रूको पुस्तक 4:12 त्यहाँ लेखेको छ परमेश्वरको वचन कति शक्तिशाली छ, त्यो जीवित छ अरे है, त्यो वचन जीवित छ। अनि त्यो दरिलो तरबार है, दरिलो, क्षमा दिनु होला है, कति शब्द मलाई बोल्ने कति गाह्रो हुन्छ। परमेश्वरको वचन चाहिँ यो त तरबार जस्तै हो, एकदमै दरिलो गरे होइन, एकदमै काट्ने तरबार जस्तै हो। त्यो काम लाग्दो हुन्छ। तपाईँको सिप चाहिँ काट्दैन मान्छेलाई, तपाईँ सिपालु भएर, तपाईँ धेरै ज्ञान बुद्धि पाएर चाहिँ मान्छेलाई काट्दैन, उहाँहरूको हृदय छुँदैन। परमेश्वरको वचनले मान्छेको हृदय छुन्छ। त्यसकारण वचनको माथि विश्वास गर्नुहोस्, वचनलाई आधार गर्नुहोस्, आफ्नै सिपलाई तपाईँले आधार नगर्नुहोस्, आफ्नै माथि विश्वास नगर्नुहोला। दोस्रो तिमोथी 3:16 लेखेको छ, प्रत्येक वचन चाहिँ परमेश्वरको सासबाट आएको छ। जति कुरा बाइबलमा लेखेको छ त्यो परमेश्वरको सासबाट उहाँले सिकाएको कुरा है। अनि त्यसकारण शक्तिशाली छ। त्यसमा गलत कुरा के पनि छैन, त्यो साँच्चै कुरा हो। परमेश्वरको वचन शिक्षा दिनेको निम्ति काम लाग्दो छ अरे है। हामी त्यसबाट सिकाउनु पर्यो। तपाईँको अनि मेरो ज्ञान चाहिँ मान्छेलाई के फाइदा दिँदैन, तर परमेश्वरको वचनले सिकाइदिन्छ।
परमेश्वरको वचनद्वारा हामी मान्छेलाई सुधार्छौँ। हामीले हप्काउने पनि काम गर्नु पर्यो, सुधार्ने काम पनि गर्नु पर्यो त्यो वचनद्वारा। तपाईँ अनि मेरो ज्ञानले होइन, फेरि गल्ती सुधार्ने, तर पनि गल्ती सुधार्ने मात्रै काम हुँदैन, उत्साह पनि दिन्छ, शिक्षा दिन्छ अनि पवित्रतामा चाहिँ डोर्याइदिन्छ यो वचनले। त्यसकारण यो वचन कति महत्त्वपूर्ण छ मान्छेको जीवनमा, त्यसबाट हामी सिकाउँछौँ हेर्नुहोस्। अनि त्यो कुरा चाहिँ नबिर्स्नुहोस्। शिक्षा दिने मान्छेले परमेश्वरको वचनलाई आधार गर्छन्। पहिलो तिमोथी 4:16 हामी याद गरौँ। पौलले तिमोथीलाई यसरी भन्नुभयो भने तपाईँको शिक्षामा तपाईँ एकदमै होसियारी हुनुहोस् है, शिक्षामा एकदमै ध्यान दिनुहोस्, किनभने तपाईँको शिक्षा ठिक छ भने तपाईँलाई मुक्ति दिन्छ, त तपाईँलाई सुनाउने मान्छे जसले तपाईँको वचनलाई सुन्छ उहाँहरूलाई पनि चाहिँ मुक्ति दिन्छ। त्यसकारण ध्यान दिएर चाहिँ वचन तयार गर्ने, प्रचार गर्ने, यो जबरजस्ती गर्ने होइन। तपाईँले याकुबको पुस्तकलाई याद गर्नुहोस्। हामी सबै शिक्षक हुन सकिँदैनौँ, एकदमै शिक्षा दिने भने होसियार हुनु पर्यो। शिक्षा कहाँबाट आउँछ? बाइबलबाट आउँछ। अनि ध्यान दिएर होसियार साथले अध्ययन गरेर हामी त्यो वचन तयार गर्नुपर्छ, नत्र चाहिँ हामी आफै झुटो हुन सक्छौँ अनि अरूलाई पनि झुटो शिक्षातिर डोर्याउन सक्छौँ। त्यसकारण हामी एकदमै होसियारी साथले वचनको अधिकारले, परमेश्वरको बाइबलको अधिकारले हामी प्रचार गर्ने सिक्नु पर्यो। यो आउने दिन त्यस सिकाउने कोसिस गर्नेछु। हुन्छ, अहिलेको निम्ति त्यति मत मात्रै राखौँ। सबैलाई जय मसीह।